Nepal Sports Fan Club. Hello, नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। आज कुरा गरौँ फुटबलको। सर्वाधिक गोलकर्ताको कीर्तिमान नजिक पुगेका अट्याकर अन्जन विष्टले फिफा विश्वकप 2026 छनौटका बाँकी दुवै खेल गुमाउने भएका छन्। बायाँ खुट्टाको घुँडाको चोट बल्झिएपछि अन्जन हाल राष्ट्रिय फुटबल टोलीको तयारी क्याम्पमा छैनन्। उनले अखिल नेपाल फुटबल सङ्घ एन्फा र प्रशिक्षकलाई फिफा विश्वकप छनौट अन्तर्गतको दोस्रो चरणका बाँकी दुवै खेल गुमाउने र आफू उपलब्ध नहुने बताएका छन्। धेरै खतरा हुने देखेपछि बाँकी दुवै खेल नखेल्ने निर्णय लिएको छु। अर्को प्रतियोगितामा बलियो बनेर फर्किनेछु। नेपालले संयुक्त अरब इमिरेट्स युएई विरुद्ध जेठ 20मा खेल्दैछ। दशरथ रङ्गशालामा हुने यो खेल मैदान तयार नहुँदा न्युट्रल भेनुमा हुनेछ। युएई विरुद्ध खेलेको 5 दिनपछि नै नेपालले अन्तिम खेलमा यमनको सामना गर्ने तालिका छ। यमनले पनि न्युट्रल भेनुमा खेल खेल्ने भएको छ। दुवै देशले साउदी अरेबियामा खेल खेल्ने निर्णय गरेका छन्। सन् 2014मा फिलिपिन्स विरुद्ध डेब्यू गरेका अन्जनले हरि खड्का र निराजन रायमाझीले गरेको 13 गोलको कीर्तिमान बराबर गरेका छन्। दशरथ रङ्गशालामा अघिल्लो वर्ष लाओस विरुद्ध गोल गरेसँगै उनले कीर्तिमान बराबर गरेका हुन्। अब एक गोल गरेको अवस्थामा अन्जन नेपालबाट अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने एक्ला खेलाडी हुनेछन्। नेपालको तर्फबाट अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा सर्वाधिक गोल गर्ने लिस्टमा अन्जन विष्ट 13 गोल पहिलो नम्बरमा छन् भने निराजन रायमाझी पनि 13 गोलसहित पहिलो नम्बरमै छन्। त्यसैगरी हरि खड्का 11 गोल, गणेश थापा 5, नरेश जोशी 5, विमल मगर 5, नवयुग श्रेष्ठ 4, मनिष डाँगी 4, बसन्त कुमार थापा 4 रहेका छन्। त्यसैगरी नेपालका अट्याकर अन्जनलाई चाइनिज स्पोर्ट्स पोसाक ब्रान्ड 361 डिग्रीले प्रायोजन गरेको छ। शनिबार नेपालका लागि स्पोर्ट्स ब्रान्डका प्रमुख कार्यकारी अधिकृत सिइओ सरोज कार्की र अन्जनबीच 3 वर्षको लागि सम्झौतामा हस्ताक्षर भयो। कम्पनीले अन्जनलाई 3 वर्षसम्म आवश्यक पोसाक उपलब्ध गराउनेछ। आर्थिक विषय पनि दुवैतर्फबाट गोप्य राखिएको छ। सम्झौतापछि अन्जनले अन्तर्राष्ट्रिय कम्पनीसँग सहकार्य गर्दा खुसी भएको र यस्ता प्रायोजक आउँदा फुटबलमै लाग्न प्रेरित गर्ने बताएका छन्। सिइओ कार्कीले पहिलो पटक फुटबल, त्यो पनि अन्जनसँग सहकार्य गर्न पाउँदा खुसी भएको बताए। हामीले पहिलो पटक फुटबलमा सहकार्य गरेका छौँ। अन्जनले सहकार्य गर्न पाउनु हाम्रो लागि खुसीको क्षण हो, कार्कीले सुनाए। कम्पनीले नेपालसहित विभिन्न देशमा फुटसल र बास्केटबलमा सहकार्य गर्दै आएको छ। अन्जन विष्टलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना। हवस् त, यस्तै खेलकुद सम्बन्धी सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।